2800 beds dedicated to children. त्यो भनेको चाहिँ 28,000 टोटल बेड छ देशमा, त्यो आफैमा अपुग हो। तर अपुगमध्ये पनि जम्मा 10% जति चाहिँ बच्चाले छुट्याएको छ, जबकि हाम्रो पपुलेसन 35-40% छ। हिसाबले what is happening? केही न केही समस्या छ त्यहाँ। तिनीहरू कि एडल्टले उपचार गरिरहेछ, त्यो पनि हुनसक्छ, कहिलेकाहीँ घटाउन एडल्टले गर्न राख्ने गर्न सक्छ, नसक्ने होइन। तर कम्प्लेक्स केसहरू हुन थालेपछि त्यसले प्रब्लम होइन। अनि हामीले चाहिँ बुझ्ने चाहिँ बच्चा भनेको एडल्ट डिभाइडेड बाई फोर होइन। These are not small adults. यिनीहरूको छुट्टै साइन्स छ, छुट्टै अन्डरस्ट्यान्डिङ छ, नर्सिङको छुट्टै छ। I think there is a definitely standardization of केयरमा चाहिँ we need lot of things to do. अब of course this is the government's responsibility and we come close to help the government. This is an initiative that will eventually help the society. अब look at this. हाम्रो मोर्टालिटी चाहिँ थोरै हाई छ अहिले पनि, despite the great progress that Nepal has made in last 20 years. नेपालले गएको 20-22 वर्षमा बच्चाहरूको मृत्यु दरमा चाहिँ एकदमै प्रगति गरेका छन्। अन्तर्राष्ट्रिय सङ्घ संस्थाले अवार्ड दिएका छन्। तर त्यो केले भयो भन्दाखेरि immunization is more than 90% coverage, वासमा अलिअलि एफोर्ड भएको छ, पानी व्यवस्थापन, कम्युनिटी बेस्ड इन्फेक्सन ट्रिटमेन्टको चाहिँ रेस्पिरेटरी इन्फेक्सनमा राम्रो काम भएको छ। र ठुलो काम सरकारले गर्यो, तर त्यो प्राइमरी बेसिक लेभलमा भयो र यो मृत्युदर घट्यो। प्रब्लम अब त्योभन्दा बिरामी पखाला लाग्यो भने सिक हुन्छ, आइसियुमा जानुपर्ने हुनसक्छ, नसर्ने रोग डायबिटिज, किडनी प्रब्लमदेखि लिएर हार्टको कन्जेनिटल डिफर्मिटिज, हर तरहको प्रब्लम छ। तिनीहरूले सिक भएको बेलामा चाहिँ उपचार गर्ने व्यवस्था खास तौरमा भएन। त्यसले गर्दाखेरि यो मृत्युदर यसरी घट्दै गएको, अब फेरि घट्छ र हामी विकसित देशको लेभलमा आउँछौँ भन्ने आधार चाहिँ छैन। त्यसैले हामीले unless we do something differently यो फर्दर घट्नेवाला छ जस्तो मलाई लाग्दैन। अलिअलि घट्ला, धेरै घट्दैन। त्यसैले यो क्षेत्रमा सहयोग गर्ने हो। जन्मिँदै गरेका बच्चाको भविष्यलाई चाहिँ इनर्मस अपर्च्युनिटी छ नि। अब बच्चाहरूलाई के के हुन्छ, के हुन्छ, अमेरिकाको ठुलो मान्छे बन्थ्यो कि देशमै ठुलो काम गर्थ्यो कि, अब साधारण हुन त पाइहाल्यो जसले पनि। We don't know until give them a chance. Yeah. And they have all the right to be so. And by the way, बच्चा बिरामी भएको त्यसको गल्ती त होइन नि, तपाईँ हाम्रो चाहिँ धेरै जसोको गल्तीले हुन्छ। लाइफस्टाइल डिजिज होइन, diet and all that, no exercise. To a large part, it's our fault. But when they get sick, it's not their fault. And see, सुविधाहरू हामी कहाँ यति छ, I mean, total bed 2800, NICU PICU limited, pediatric सिएल्सहरू reasonable नम्बरमा हुनुहुन्छ। त्यो नर्सेस छैन। लुक this. भनेपछि हामीले चाहिँ यसलाई हलिस्टिकली चाहिँ केयरलाई के के गर्नुपर्छ भनेर सोचेको त त्यहीँ देखिँदैन क्या। किनभने nurses are not enough. Doctor and nurse के 1:1 कसले हुन्छ? नर्सेस 4-5 टाइम्स हायर हुनु पऱ्यो केयर गर्नलाई, मेबी मोर। अनि all of that is concentrated in एउटा ठाउँमा छ। त्यसले गर्दाखेरि I think there is lot that we have to think holistically. यसलाई कसरी प्लान गर्ने भन्ने कुरामा चाहिँ अब म तपाईँलाई एउटा भिडियो मैले आफूले गरेको केस भनेर देखाउन लागेन, just to prove that this, I don't know, the video is not playing, but this kid was fixed for a complex congenital heart disease 10 years ago, when he was 2 years old or something. जन्मजात रोग ठुलो थियो, अनि र कहिले गरेको थिएँ, पछि फलोअपमा मैले भेटेँ। I never document. I didn't think I would need them. त्यति I was not very systematic in recording and documenting. But this kid now says, "I'm fixed, I want to do a very successful business now." And here is another kid, he says, it doesn't play, sorry. He was also operated recently, cyanotic heart disease. He said, "I'm fixed, I'm going to be a scientist, big time scientist, data, cyber science or whatever." These guys have dreams. They have all the right to dream about work. And every kid would have had the chance to dream if we had given them a chance. And they are as good as you and I. They probably were better. They would be better. And I tell you, मैले के बुझेँ भने यो जिन्दगीमा धेरै गर्दा गर्दा यी सन्चो भएर उपचार गरेर आएका र राज्यले चाहिँ व्यवस्था गरिदिएका बच्चाहरू चाहिँ जेनरली हामीभन्दा अलिक बढी डिसिप्लिन, अलिक बढी असल नागरिक हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ। But that hypothesis is yet to be proven. त्यसले चाहिँ I think हामीले अहिले गर्न खोजेको चाहिँ त्यो एउटा क्वालिटी केयरलाई चाहिँ एभाइलेबल बनाउनु पऱ्यो ठाउँ ठाउँमा, कहाँ कहाँ सकिन्छ, एक्सेसिबल पनि बनाउनु पऱ्यो। एक्सेसको चाहिँ धेरै डेफिनेसन छ। एक्सेस चाहिँ सुविधा कहीँ हुँदैमा जनताले एक्सेस गर्न पाउँछन् भन्ने चाहिँ हुँदैन, किनभने बाटोले छेक्छ होला, पैसाले छेक्छ, डर त्रासले जान्दैनन् होला, नबुझेर जान्दैनन् होला। It's all access problem होइन, एन्ड अफोर्डेबल। एक्सेस नहुनुको पछाडि एउटा कारण पैसा पनि होला, they may not be able to pay for. So all these things can be barriers to access. त्यसैले अब बिग पिक्चर चाहिँ यो हो होइन। अहिले बिग पिक्चर भनेर एउटा नन प्रफिटले लिएको इनिसिएटिभलाई एकदम हाई साउन्डिङ बनाएर सातै प्रदेश टोक्छु भन्नु मलाई एकदम हेजिटेसन भइरहन्छ र हामीले पनि यसलाई केयरफुल्ली फ्रेजिङ गर्नुपर्छ। But we need to do this, कसरी त गर्नु पऱ्यो नि, किनभने यत्रो धेरै पपुलेसन छ, गर्नु पऱ्यो। त्यसैले यसलाई हामीले चाहिँ मल्टी स्टेज फेसनमा चाहिँ उपचार मात्रै नगरिकन अलिकति रिसर्चमा, अलिकति पब्लिक हेल्थमा, अलिकति प्रिभेन्टिभ साइडमा पनि काम गर्ने विङ बनाउँदै होइन, अनि यसलाई चाहिँ अलिकति डिसेन्ट्रलाइज गर्नु पऱ्यो। सबै काठमाडौँमा मात्रै केन्द्रित गर्नु पनि भएन। तर काठमाडौँ नगरिकन बाहिर लान गाह्रो हुन्छ भन्ने हाम्रो आर्गुमेन्ट हो। काठमाडौँ ब्याकअप भएन भने के छ, कान्तिले त्यो फङ्सन गर्न सक्नु पऱ्यो। कान्ति आफै बोक्रो भएको छ, एउटा अस्पताल छ होइन भनेदेखि त्यहाँ centralize care, international collaboration, technology transfer, education, research र ट्रेनिङ साइट बनायो भने बाहिर लानेलाई पनि ट्रेन गर्ने, त्यहीँबाट क्वालिटी कन्ट्रोल गर्ने, हेर्ने, टेलिमेडिसिनबाट अथवा रोटेसन प्लान गराउने। बाहिर लान मान्छेहरूलाई एकदम गाह्रो हुन्छ डिप्युट गर्दा चाहिँ। नर्सिङ इभन डक्टर्सहरूलाई चाहिँ रिमोट साइटमा पोस्टिङ गर्नु पऱ्यो भने स्पेसली ट्रेन स्पेसलिस्ट एउटा टफ टाइम छैन यहाँ। त्यसलाई चाहिँ रोटेसन प्लान गऱ्यो भने सम्भव हुन्छ। I think Kathmandu नै नगरिकन एकदम डिसेन्ट्रलाइज किन नगरेको, काठमाडौँ किन चाहियो भन्ने प्रश्न चाहिँ it's hard to answer. त्यसैले काठमाडौँमा टेकेर डिसेन्ट्रलाइज गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसलाई हामीले यसलाई चाहिँ तिन फेजमा हामीले प्लान गरेका छौँ काठमाडौँ प्रोजेक्टलाई। र त्यो तनहुँ चाहिँ एक नम्बर प्रोभिन्समा अलि सजिलै खर्च नगरिकन आएको प्रोजेक्ट हुनाले हामीले उही एउटा हो। त्यसपछि चाहिँ हामी एक्सटेन्ड गर्ने, काठमाडौँलाई अलिक ठुलो बनाउने सोचेको हो। त्यसलाई चाहिँ अब धेरै चाहिन्छ रिसोर्स, यस्तो डायस्पोराको मात्रै नभइकन नेपालभित्रको फिस्कल र चाहिँ प्रफिट इन्स्टिट्युसन्सहरू छ नेपालमा, सरकारको कन्ट्रिब्युसन हुन्छ होला अलिअलि हेरौँ, हामीले अलिअलि गरेपछि सरकारको पनि कन्ट्रिब्युसन भयो भने चाँडो हुन्छ होइन। अनि त्यसपछि चाहिँ हामी प्रोभिन्सियल लेभलमा जाने हो, अरू प्रोभिन्समा जाने। त्यहाँ जान अलिक सजिलो किन होला भने काठमाडौँको ठुलो प्रोजेक्ट हुन्छ, बाहिर त एकचोटि चलाएर देखाउन सकियो, रिजल्ट आयो, डेलिभरी भयो, पब्लिक भोइस आउनु थाल्यो भने I think once public start speaking for you, it creates a power, it then it becomes easy. अहिलेसम्म हामी त्यो गङ्गालालको छाला जुत्ताको पालादेखि टिप्दै आएको कारणले पनि पब्लिकले नै हाम्रो बिहामा बोल्दैन कि मुटुको सेवा किन चाहियो, जिल्लामा पोस्टमार्टम गर्ने डाक्टर छैन, तपाईँ यहाँ मुटु चिरेर चाहिँ पैसा माग्ने भन्ने हाम्रै मन्त्रीजीहरू। तर बिस्तारै हामीले के साबित गऱ्यौँ होइन, त्यहाँ पनि थुप्रो निड रहेछ, अरबौँ रुपियाँ विदेश गइरहेको रहेछ। त्यो चिज नेपालमै भयो भने एउटा क्यापेसिटी बिल्डिङ पनि भयो, अरूलाई ट्रेनिङ पनि भयो र सम्पत्ति पनि जोगियो भने अहिले काठमाडौँ छोडौँ, अहिले चाहिँ काठमाडौँमा दुईवटा त मेजर सेन्टर भएको काठमाडौँको गङ्गालाल र ममन कार्डियो, त्यसपछि धुलिखेलमा एक्सप्यान्ड भयो, पाटनले सुरु गर्न।